चरम यातना दिएर मरणासन्न 30 हजार अवस्थामा थियो।
जनमारालाई त भित्र कुट्न पाइँदैन, बाहिर पब्लिकले कुटेर मार्छ भनेर हतपत चाहिँ नि पुलिस प्रशासनले लगेर चाहिँ नि सुरक्षा दिएर राख्ने
भइसकेपछि यसलाई सुर्खेतको काठमाडौँसम्म हिँड्दा
हजुर।
होइन।
कहीँ कतै एक थोपा पानी पनि नपिउने, पिसाब कुनै पनि प्रक्रियामा गर्नु भनेर निर्देशन सहित सरकार कुटिरहेको अवस्था छ, बिउजेको छैन।
सुरक्षा दिने व्यक्तिले पुलिस प्रशासनले भित्र कारागारमा लगेर टाउकोमा हान्न पाइन्छ? अब पछाडि हतकडी लाएर अनि लास्टको सिटमा राखेर 18 घन्टा पछाडिपट्टि सिटमा थेचारेर मुत्न पनि नदिने, पानी खान पनि नदिने।
हेर्नु एकदम मध्यरातमा निद्रा अनि आज ज्ञानेन्द्र शाहीले नेपाल र नेपालीको लागि चाहिँ बोल्दाखेरि
उहाँ पक्राउ पर्दा हामी लगायत सबै युवाहरू दुखी छौँ। के भन्नुहुन्छ यी सम्पूर्ण युवाहरूलाई के भन्न चाहनुहुन्छ?
जय जय होस्, जय जय, कल्याण होस्, उहाँको ज्यान तलमाथि नहोस्, कल्याण होस् सबै।
आज एउटा निर्दोष नागरिकलाई दोषी साबित गरेर नभएको झुटा कानुनको चाहिँ दफा लगाएर सुर्खेतदेखि काठमाडौँसम्म 27 घन्टा ब्याग ह्याङ गरेर हतकडी लगाएर ल्याउँदा कस्तो अवस्था, कति पीडा भयो होला।
मात्रै गरेर अनि भोलि यो कमजोर भएर यसले काम गर्न नसक्ने अवस्था भयो, यो माथि अविश्वास सिर्जना यसले कामै गर्न सकेन, अब विकल्प भन्नु सुरक्षाको विकल्प के हुनसक्छ?
भेली अञ्चल मध्यपश्चिम एउटै हो हाम्रो क्षेत्र। अहिलेको कथित सरकारले यसरी चाहिँ जुन राज्यलाई चाहिँ बाँडेको छ, प्रदेशहरू बाँडेपछि उहाँ 6 नम्बरमा, म 5 नम्बरमा, म बर्दिया हो, मेरो घर कर्पल, जन्मस्थान सुर्खेत हो होइन। ज्ञानेन्द्र भाइ अथवा ज्ञानेन्द्र शाही जुन चाहिँ नेपालका लागि नेपाली अभियानको स्वतन्त्र वाक बोल्न पाउने अधिकारलाई राज्यले कुण्ठित गरेर जसरी चाहिँ उहाँलाई सार्वजनिक मञ्चबाट गिरफ्तार गरेर हिरासतमा लगेर त्यो चरम यातना दियो, त्यो यातनाको घोर भर्सना गर्छौँ हामी, म, मेरो परिवार लगायत।
जस्तो अघि हस्पिटलबाट ल्याउन नदिने भन्दा भन्दै उहाँलाई उठाएर ल्याइयो नि त, यो चाहिँ कसरी यहाँ किन ल्याइयो र कसरी ल्याइयो यो?
हजुर, हस्पिटलबाट ल्याउन नदिने भन्दा भन्दै नागरिक र सचेत नागरिकहरूले प्रतिशोध गर्दा गर्दै नागरिकको आँखामा धुलो हालेर छलेर इमर्जेन्सीबाट भित्र हालेर पछाडिको ढोकाबाट ल्याइएको रहेछ। लगेर यहाँ पुर्याइसकेपछि मात्रै हामीले जानकारी पाएको। अब झुक्क्याएर लगिन्छ, षड्यन्त्रमा चाहिँ नि झुटा आरोप लगाएर चाहिँ कुनै व्यक्तिलाई चाहिँ के भन्दाखेरि कानुनको कटघरामा फसाइन्छ। यो त अब सरकारको अहिले वर्तमान सरकारको नियत नै हो, चरितार्थ नै यही नै हो। र मैले के भन्न चाहन्छु भने म र मेरो परिवारप्रति जघन्य दुईटा तपाईँको फौजदारी अपराध भएको छ। यस्तो फौजदारी अपराध दुइटै अपराधको चाहिँ अपराधीहरू खुलेआम डुलेर हिँडेको छ। यो सरकारले ती अपराधीलाई कहीँ कतै कुनै कानुनको दायराभित्र नसमेटेर कुनै कारवाही गरेको छैन। आज एउटा निर्दोष नागरिकलाई दोषी साबित गरेर नभएको झुटा कानुनको चाहिँ दफा लगाएर सुर्खेतदेखि काठमाडौँसम्म 27 घन्टा ब्याग ह्याङ गरेर हतकडी लगाएर ल्याउँदा कस्तो अवस्था, कति पीडा भयो होला। यो कुराको चाहिँ नि एउटा व्यक्तिलाई जसलाई पर्छ उसले महसुस गर्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ नि अब
अहिले चाहिँ यहाँ के को लागि ल्याइएको रहेछ बुझ्नुभयो तपाईँले?
यहाँ अहिले बयानको लागि जुन अवस्थामा उहाँ बयान दिन सक्षम हुनुहुन्न, शारीरिक रूपमा मानसिक रूपमा पनि, तर पनि नागरिकहरूले स्वतःस्फूर्त चाहिँ रूपमा कुनै पनि पेसेन्टको उपचार अस्पतालमा हुन्छ, अदालतमा होइन। उपचारबाट चाहिँ सहज स्थिति पैदा भइसकेपछि मात्रै बयान लिने, अब यावत कानुनी प्रक्रिया गर्ने, सोधपुछ गर्ने भनेको त्यस पछाडि हो। जब उहाँ शारीरिक रूपमै गम्भीर अशक्त हुनुहुन्छ, मानसिक रूपमै विक्षिप्त हुनुहुन्छ, त्यस्तो व्यक्तिले कस्तो बयान दिनुहुन्छ, त्यो बयानलाई आधार मानेर कसरी चाहिँ अदालतले म्याद तोक्ने, कसरी चाहिँ यो चाहिँ भनेको एकदमै हास्यात्मक छ। यसमा चाहिँ हाम्रो पूर्ण असहमति छ। अब यसको बावजुद यो कुरा भइरहेको छ। यहाँभन्दाको अगाडिको गतिविधि तपाईँहरूले नै
अहिले फेरि ज्ञानेन्द्रजीलाई यहाँबाट हस्पिटलले लगिदिने भन्ने कुरा गर्नुभएको थियो,
भन्ने शर्तमा मात्रै ल्याएको।
भन्ने शर्त छ, तर शर्त चाहिँ यो पनि भएको थियो नि त, अशक्त र अस्वस्थ मान्छेलाई लानु हुँदैन भन्ने शर्त हुँदाहुँदै झुक्क्याएर ल्याइयो भने त्यो शर्त फेरि यहाँ पनि पालना नभइकन अन्तै पनि डाइरेक्ट लान सक्ने अवस्था पनि आउन सक्ला।
विश्वासै छैन।
त्यसले गर्दा अब हामीले सक्षम नेपालका लागि नेपाली अभियानका चाहिँ स्वतन्त्र विशिष्ट डाक्टरलाई हाम्रो तर्फबाट उहाँको स्वास्थ्य हामी जाँच गर्छौँ, उहाँको अवस्था कस्तो छ, उहाँ डिस्चार्ज कति दिनमा भित्र हुन लायकको हुनुहुन्छ, उहाँको शारीरिक अवस्था, मानसिक अवस्था, उहाँलाई डिप्रेसनको औषधि पनि चलाउनु पर्ने अवस्था देखिन्छ। उहाँ हरहरको अवस्थामा हुनुहुन्छ। जुन मेरो आमा, उहाँको आमा, मेरो भाइ, आम नेपालीको चाहिँ दाजुभाइको रूपमा भेट्दा 80 वर्षको मेरो आमामाथि भएको अपराधको न्याय नपाउँदा आज चाहिँ एउटा स्वतन्त्र चाहिँ यो नेपाल आमाले जन्माएको चाहिँ नागरिक ज्ञानेन्द्र शाहीमाथि भएको अत्याचार थाम्न नसकेर 80 वर्षको अवस्थामा श्वास प्रश्वास आफै गर्न नसक्ने दमको बिरामी आमाले गएर भेट्नुपर्छ, आमाको अगाडि रुनु भएको छ उहाँ, त्यसै रुनु भएको छैन। उहाँले जन्म दिने आमा र नेपाल आमाको चाहिँ आत्मा र चाहिँ त्यो किसिमको जुन हट महसुस भयो, त्यसपछि उहाँको आँखाबाट आँसु आएको छ। यस्तो खालको अवस्था छ।
आमासँग थोरै जोडिन चाहन्छु। आमा, हजुरले भेट्नुभयो है छोरालाई, अब के भन्नुभयो भेट्दाखेरि?
भेटेँ भेटेँ, चिन्ता नगर्नुहोस् भन्नुभयो। उहाँ बोल्न सक्नु भएन। मैले अब जाओस्, अब मेरा छोरा हुन्छ, मेरो आशीर्वादले बाँध्नुहोस्, ठिक छ, हामी सब हजुरलाई गर्छौँ। अनि आहार आधार बल जे चाहिने गर्छौँ, चिन्ता नगर्नुहोस्। अनि स्वास्थ्य अलि अरू गर्नुहोस् भनिकन त्यसो भने यहाँ दम गऱ्यो, मैले बोल्न सकेँ।
तपाईँको छोरा आज सत्य कुरा बोल्दाखेरि होइन, देशमा भ्रष्टाचार भइराखेको छ भनेर आम नेपालीको लागि भएको कुरा बोल्दाखेरि आज त्यसरी निर्घात रूपमा कुटपिट भएको छ।
हजुर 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 हो।
आमा, के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्न जान, म यहीँमा अब लागेर मर्छु। कसैको कल्याण छैन यता, यसले गर्दैन। मैले गर्ने भए मेरो नातिको पनि सही हो, आफ्नो पनि 2 वर्ष आँखो यस्तो फटालियो सही। अहिले त्यो बाबुको छोराको पनि देखेँ। अनि एउटा गरिब गुरुबाको न्यायमा पक्षमा मैले यस्तो गर्छु भन्दा भन्दै अहिले हटकट्टी, त्यही त हटकट्टी लागेन।
निर्दोष छोराको रिहा हुनु पर्यो भन्नुहोस् न। अब
के अपराध छ हटकट्टी लाउने, हो कि होइन? अनि अपराध होइन, ज्यानमारा होइन, केही होइन, त्यो अपराध गर।
तपाईँ रुनु पर्दैन, तपाईँको छोराको पक्षमा चाहिँ हजारौँ नेपाली युवाहरू उभिएका छन्। हिजो त्यो कुरा हामीले देखिसक्यौँ, बानेश्वरमा पनि देखियो, मण्डलामा पनि देखियो। के भन्नुहुन्छ, यत्रा मान्छेहरूले चाहिँ आज ज्ञानेन्द्र शाहीलाई चाहिँ समर्थन गर्नुभएको छ। उहाँ पक्राउ पर्दा हामी लगायत सबै युवाहरू दुखी छौँ। के भन्नुहुन्छ, यी सम्पूर्ण युवाहरूलाई के भन्न चाहनुहुन्छ?
जय जय होस्, जय जय, कल्याण होस्, उहाँको ज्यान तलमाथि नहोस्, कल्याण होस्। सबै भाइ छोराहरू, दाजुभाइहरू, आमा बुवाहरू, सबै दिदीबहिनीहरू लाग्नु भएको छ उहाँका निम्ति। उहाँका तर्फको न्यायले उहिले एउटा लाग्नुभयो भन्ने म यति मेरो साथ।
उहाँ सबै नेपालीको न्यायको लागि, सबै नेपालीको हक हितको लागि लड्नु भएको छ।
हजुर
यो स्थितिमा तपाईँले पनि उहाँलाई रोएर होइन हाँसेर साथ दिनुपर्छ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर हजुर, धन्यवाद छ बाबु।
हस्, तपाईँलाई धन्यवाद आमा।
उहाँले चाहिँ नि व्यक्तिको लागि नभइकन हामी सर्वसाधारण देश प्रेमीको लागि चाहिँ नि उहाँले चाहिँ नि गर्नुभएको सेवा, हाम्रो आवाज बोलिदिनु भयो हो नि त।
जनताको चाहिँ एउटा आह्वान र जनताको चाहिँ निमन्त्रणामा उहाँहरू त्यहाँ जानुभएको थियो। 11 गते संसदको बजेमा काठमाडौँमा 11 गते संसदको दरबेमा भएको सार्वजनिक कार्यक्रम पोखरामा यात्रामा
हामी त अशिक्षित छौँ, अनपढ छौँ, हामी त बोल्न सक्दैनौँ, जहाँ जसले जे गरे पनि भयो होइन।
हजुर
अनि हामीले बोल्न सक्दैनथ्यौँ, हामीले उहाँलाई बोल्न पठाएको हो, हाम्रो जनताको तर्फबाट बोल्न पठाएको हो।
हाम्रो बागलुङ न्यौपाने र ज्ञानेन्द्र शाहीजी लगायतका अभियन्ताहरू पोखरा जानुभयो, 12 गते विकर्म गर्नुभयो, 13 गते दाङमा गर्नुभयो।
उहाँले बोल्दाखेरि, उहाँले भ्रष्टाचारको विरुद्धमा कुरा गर्दाखेरि, हामीले चाहिँ नि देश बेच्न पाइँदैन भन्दाखेरि, नागरिकता बेच्न पाइँदैन भन्दाखेरि उहाँहरूलाई चाहिँ नि यत्रो चोट परेछ।
यही क्रममा 15 गते यस्तो निर्वाचन कार्यक्रम एउटा राष्ट्रपति सत्ता बाहेक नागरिकहरूको यात्रामा त्यो कार्यक्रम लिँदा त्यो कार्यक्रमबाट बोल्दा बोल्दै बोल्ने क्रममै पिकेटमा कुनै दिन पहिला
उहाँहरूलाई कुर्सीमा पुर्याएको पनि हामीले नै हौँ, सरकार बनाएका पनि हामीले हौँ होइन।
हजुर
गएर एउटा एनजिओको चाहिँ विषयसँग सम्बन्धित गरेर साइबर क्राइमको अभियोगमा कसरी फसाउने त?
आज त्यो भोटको दुरुपयोग गरिरहनु भएको छ, तर कहिलेसम्म गर्नुहुन्छ, कसरी गर्नुहुन्छ र कहिलेसम्म गर्नुहुन्छ?
अब एउटा कारण पनि त्यो चाहिँ आरोपमा उहाँलाई स्टेटको अपहरण शैलीमा गिरफ्तार गरेर हिरासतमा लगी चरम यातना दिएर मरणासन्न हुने गरेर कुटिसकेको चाहिँ अवस्थामा बेहोस गर्नुभयो।
यो ज्ञानेन्द्र शाहीलाई लगेर कुट्ने ज्यानमारालाई त भित्र कुट्न पाइँदैन, बाहिर पब्लिकले कुटेर मार्छ भनेर हतपत चाहिँ नि पुलिस प्रशासनले लगेर चाहिँ नि सुरक्षा दिएर राख्ने
बेहोस भइसकेपछि यसलाई पिकेटको काठमाडौँसम्म पुग्दा
हजुर,
होइन।
कहीँ कतै यो ठाउँमा बानी पनि नदिनु, हिसाब उपचार कुनै पनि प्रक्रियामा प्रवेश नगर्नु भनेर निर्देशन सहित यसमा संलग्न रेस्क्यु
सुरक्षा दिने व्यक्तिले पुलिस प्रशासनले भित्र कारागारमा लगेर टाउकोमा हान्न पाइन्छ? टाउकोमा हान्न पाइन्छ? टाउकोमा कसले पनि हान्नु
पाइँदैन
इन्सपेक्टरको नाम मलाई चाहिँ
हुँदैन, गालामा
पाइँदैन,
केही पनि थाहा छैन।
हान्नु हुँदैन। नानीहरूलाई हान्दाखेरि, हामीले हान्दाखेरि तिघ्रामा हान्ने हो, एउटा आमाको नाताले, बाउको नाताले, दाजुभाइको नाताले, स्कुल टिचरको नाताले तिघ्रामा हान्ने हो।
रेस्क्यु इन्सपेक्टर नेपाल प्रहरी एसआई दुईजना व्यक्तिको आदेशबाट बसमा काभ्रे बिहार भन्ने लगभग तपाईँको रुट कफीबाट बाहिर जान लागेको एउटा प्राविधिक रूपमा पनि राम्रो सक्षम गाडी त्यसै पनि जति राम्रो भए पनि नेपालको चाहिँ राजमार्गको बाटोको अवस्था कस्तो छ आफै यात्रा गरेर हिँडेकोलाई महसुस हुन्छ।
गालामा पनि हान्नु हुँदैन, कानमा तोड पर्छ, दिमागमा तोड पर्छ भनेपछि जानी जानी टाउकोमा हान्नुहुन्छ। जानी जानी टाउकोमा हानेको भनेको के हो? मार्ने उद्देश्य हो, मार्ने उद्देश्यले हानेको हो टाउकोमा। टाउकोमा हान्न पाइँदैन। त्यसो गरेर हामी जनताले तिरेको करले भत्ता खाएर बस्ने, तलब भत्ता खाएर बस्ने प्रशासनले जनताको टाउकोमा हान्ने,
त्यस्तो चाहिँ बाटो, यस्तो अवस्थाको चाहिँ यात्रा बाहेक चरम यातना पाएको क्रिटिकल बिरामीलाई बसको अन्तिम सिटमा राखेर पछाडिपट्टि ल्याएर 27 घन्टाको यात्राबाट जुन अवस्थामा चाहिँ छोडियो अथवा उपचारको
सही हो आमा, सही।
जनताको टाउकोमा हान्ने।
कथित नाममा अस्पतालसम्म पुर्याइने एउटा चाहिँ त्यो एउटा नाटक जस्तै नै हो।
जनताको टाउकोमा हान्ने मान्छे नपाएर हामीले यिनलाई भोट दिएर माथि पुर्याएको होइन नि।
वास्तविक जो उपचार पाउनुपर्ने
हामीलाई त्यसमा
जस तपाईँको
अहिलेसम्म भएको छैन।
चित्त दुखाइ छ।
उहाँको चाहिँ मानसिक अवस्था विक्षिप्त छ।
हामीले नजिताएको भए, हामीले भोट नहाले भए यिनीहरू त्यहाँ पुग्थे, त्यो ठाउँमा पुग्थे?
पुग्दैन, पुग्दैन आमा।
त्यो हो नि त कुरो।
उहाँसम्म प्लानिङकै चाहिँ अवस्थाबाट सुनियोजित तरिकाले नै उहाँले बोल्नुभएको स्वतन्त्र नेपालका स्वतन्त्र नागरिकको पक्षमा बोल्नुभएका स्वतन्त्र विचार र अभिव्यक्तिको चाहिँ एनालाइसिस र मिडियामा आएका चाहिँ जुन अभिव्यक्तिलाई एउटा चाहिँ ट्रान्सलेसन विश्लेषण गरेर एउटा मदनीयपूर्ण तरिकाले उहाँमाथि यो घटना घटाएको छ।
अब यसो हेरेर ज्ञानेन्द्र शाही मात्रै घाइते भयो भनेर सबैजना तमासा हेरेर बस्ने हो भनेदेखि त यो देश त कहाँ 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 पुग्छ, कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ पुग्छ? तपाईँहरू विदेश गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि घर कहाँ भन्ने कसैले सोध्यो भने हाम्रो घर नेपाल। कुन देशमा जन्मिनु भयो? नेपाल देशमा जन्मियो। खै नेपाल? अनि यसो गरेर हात बाँधेर बसेर त हुँदैन। अब जाग्ने बेला आयो। अब हामी त के आजको भोलि नै मर्न पनि सक्छौँ।
के भन्नुहुन्छ ती?
हामी त के ओह्रालो लागेको घाम पखाल लागेको बुढी होइन, हाम्रो त के भरोसा छ र?
छैन।
अब गर्नुपर्ने युवाहरूले गर्नु पर्यो नि त। यस्तो तमासा, यस्तो हत्या हिंसा गरेर अब हेर्नुहोस् त, 7 वर्षको 13 वर्षको बालिका बलात्कार गरेर हिँड्छ।
जुन कञ्चन गुरुङको सन्दर्भमा हत्यारा चाहिँ आज खुलेआम होइन घुमिरहेको अवस्था छ, कारवाही गर्न सकेको अवस्था छैन।
हेर्नु, अब यिनलाई कारवाही गर्न सक्दैनन्।
ज्ञानेन्द्र शाहीले त नेपाल र नेपालीको लागि बोले हो नि, भ्रष्टाचार नगर यहाँ चाहिँ भ्रष्टाचार गर्न पाइँदैन भन्ने विषयमा उहाँले यसरी बोल्दाखेरि म उहाँलाई आज एउटा बिरामी हुँदाखेरिमा हस्पिटलमा उपचार गर्नु पनि नपाइने, बोल्न पनि नपाइने, 2007 सालभन्दा अगाडिको राणा शासनमा पनि चाहिँ
एउटा देशमा भ्रष्टाचार गर्न पाइँदैन भनेर भन्दाखेरि चाहिँ नि यत्रो कारवाही गर्नुपर्ने, त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न किन सक्दैनन् यिनी? यी पुलिस प्रशासन पनि नेपाली होइनन्, यी नेपाल आमाका छोरा होइनन्। यी पनि भोलि जागिर सकेपछि रिटायर भएर घरमा बस्नु पर्लान्।
यो सरासर एकदम गलत हो।
यिनले लोग्ने एउटाले जागिर खान्छ, यिनका सानी छोराछोरी त घरमै होलान्, हामी जस्तै सर्वसाधारण भएर बसेका होलान्।
यो नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यदि ज्ञानेन्द्र सरकारलाई यो किसिमले कारवाही गर्नु छ भने ज्ञानेन्द्र शाहीले तर निर्दोष मान्छेलाई यसरी कारवाही गरिन्छ भने निर्मला पन्तको हत्यारालाई किन कारवाही गर्न सक्दैन?
सबै कुरा विचार गर्नु पर्यो नि, पुलिस प्रशासनले विचार गर्नु पर्यो नि यो कुरा।
सरकार सुतिरहेको अवस्था छ, बिउजेको छैन यहाँ, एकदम मध्यरातमा निद्रामा चाहिँ भने आज ज्ञानेन्द्र शाहीले नेपाल र नेपालीको लागि चाहिँ बोल्दाखेरिमा, दुई शब्द बोल्दाखेरिमा आज के अरे साइबर क्राइम लगाएर चाहिँ यसरी चाहिँ आरोप लगाएर यहाँ तनाव दिएर
अब पछाडि हतकडी लाएर अनि लास्टको सिटमा राखेर 18 घन्टा पछाडिपट्टि सिटमा थेचारेर मुत्न पनि नदिने, पानी खान पनि नदिने। ल यिनलाई पनि हामीले यत्रा भ्रष्टाचार गरेका छन्, मुत्न पनि नदिने, पानी खान पनि नदिने, ल्याउने सडकमा।
के अरे डिएसपी इन्सपेक्टर र साथ जो हुनुहुन्छ उहाँलाई अझैसम्मको कारवाही
ल त सबैजना उठेर, सबै जनता उठेर किन गर्न सक्दैनौँ हामी नेपाली? कतिसम्म कमजोरी भएछौँ हामी युवा।
हेर्नुहोस् कि उहाँले अहिले जानु
हामी युवा कतिसम्म कमजोर भएछौँ, पढेछौँ त, बाबुआमाले खाइ नखाइकन न चाहिँ नि कुली काम गरेर भरिया काम गरेर बोर्डिङ स्कुलमा पढाएका छन् कि छैनन्?
उहाँ जाँदाखेरि भेट्नु मिल्दैन, भेट्नु मिल्दैन भनिरहेको अवस्था थियो। होइन, किन मिल्दैन? मानव अधिकार हनन नगर्नुहोस्, मानव अधिकार हनन नगराउनुहोस्, म भेट्न जान्छु, म एउटा अशक्त मान्छे छु, म भेट्न जान्छु, म अपाङ्ग अभियन्ता पनि हुँ, म जान्छु भन्दाखेरिमा बल्ल बल्ल चाहिँ गएर भेट्दाखेरि उहाँको चाहिँ अवस्था एकदम नाजुक छ, चेक
ल भाइ बहिनी हो, मैले झुटो बोलेको छु कि के गरेको छु भन्नुहोस् है। अहिले जहाँ जसको पनि कुली काम गर्छन् बिचरा, ठेलगाडाको काम गर्छन्, अब सानो चना चरपटी बेच्छन्, तर छोराछोरी बोर्डिङमा पढाउँछन्
भोगेर पनि
खाइ
होइन?
नगरे पनि सत्य
त्यस्तो गरेर गरेको छ।
एकदम हत्याको अवस्था हेर्नुहोस्, सुन्नेर चाहिँ एकदमै
आज यस्तो गर्ने हो त
आउनुभएको छ, मैले कल गरेको थिएँ
उठ्न सक्ने अवस्था छैन।
हस् आमा, तपाईँको
आएर
मानव
जोसलाई र तपाईँको विचारलाई हामी सल्युट गर्छौँ।
हाम्रो
होइन? मैले अन्याय नराम्रो बोलेको छ भने ठिक छ,
उहाँ आउनुभएको छ, तर
छैन छैन,
मलाई पनि कारवाही गर्नुहुन्छ भने म त छाती फर्काइदिन्छु, छाती थपिदिन्छु म
उहाँसँग अरू कुरा खासै
होइन जालान्, बोलाउँछु, बोलाउनु परिहाल्छ नि।
भाइ। नचाहिने काम गर्नु हुँदैन।
अवस्थामा हुनुहुन्छ,
सबभन्दा मेन अङ्ग भनेको हाम्रो टाउको हो।
हामी लड्छौँ,
टाउकोमा हात लाउने अधिकार कहाँबाट आयो पुलिस प्रशासनलाई?
हुने क्रममा 3-4 जना सिआइडीहरू आएर हामीलाई झन्डै झन्डै त्यहाँ चाहिँ हातपातै गर्नु।
कसको कसले तिरेको करले रासन भत्ता खाएर बाँचेका हुन्, तलब खाएका हुन्, सानी छोरी पालेका हुन्?
हामीले भन्यौँ मानव अधिकार हनन नगर्नुहोस्, फोटो हामी लिन्छौँ ज्ञानेन्द्र शाहीसँग भन्दाखेरिमा होइन, फोटो लिनु मिल्दैन,
कुरा त यो पो त। आज म
कुरा हुँदैन।
भिडियो लिनु मिल्दैन, तपाईँले खिचिसक्नु भएको हो भने तपाईँको मोबाइल ल्याएर हामीलाई जवाफ सिआइडी भने यो कुन शासन हो, कुन जमानामा छ हाम्रो नेपाल सरकार अहिले?
बिहान 6 बजेदेखि घरबाट निस्केको, कोटेश्वरबाट निस्केको, म घरमा एक वचन मेरो श्रीमानलाई पनि नभनिकन निस्केर आएको छु। मैले एक कप चिया खाएर आएको हो घरबाट, अहिलेसम्म मैले चिया खाएको छैन।
हेर्नुहोस्, 70,000 नेपाली मार्ने मान्छे आज सत्तामा बस्ने, आज देश र जनताको लागि दुई शब्द बोल्ने मान्छे ज्ञानेन्द्र शाहीले आज कटघरामा
हेर्नुहोस्, किन म जस्तो मर्नु आए बुढीलाई देशको माया लाग्छ भने अहिलेको युवा के हेरेर बस्छन्?
सही सही।
उभ्याएर औषधि खान सुद्धा नदिकन।